हम लोन केना सधेबै? लोन के मंत्री ई सधेतै?
गरिब जनताको लागि कसले बोल्दिने?
जुन ठाउँमा एउटा सर्वसाधारण आम नागरिकले ठेला लगाइदिँदा त्यो ठेला उचालेर फाल्छन् र त्यही ठाउँमा यसरी बाइक लागेको छ भने मतलब छैन।
पार्किङहरू अहिले जुन हामी हेर्दैछौँ पार्किङको समस्या।
हटावे से पहिले व्यवस्था कलकै यही सब।
ठेला हटाऊ ठेला हटाऊ मात्र यहाँ भनिरहेछ सबै नगर प्रहरी बलले।
बालेन सरकार से बचे के लागि कर रहल है, जे बात है, जे भ्रष्टाचारी करने है ने, वो बचे के लागि कि ओली जी का पब्लिसिटी स्टंट योगी जी का कर रहल है।
दोकान चाहिँ व्यवस्थित गरेर अनि हामीलाई हटाऊ।
पहिला त यहाँ नगरपालिकाको प्रमुख मेयरज्यूलाई आउनु पर्थ्यो, त्यसलाई टाइम दिनु पर्थ्यो र जग्गा पहिला जग्गा दिनु पर्थ्यो कि यो ठाउँमा तपाईँ सार्नु, यो ठाउँमा जानु होइन। त्यो केही गरेको छैन, डाइरेक्टै यो मन्त्रीज्यूले आउनुभयो।
व्यवस्थापन गर्न जरुरी छ, तर व्यवस्थापनको नाममा विस्थापन गर्न जरुरी छैन।
नगर प्रहरीलाई के एउटा मन्त्रीले आदेश दिन सक्छ? नगर प्रहरीलाई परिचालन गर्ने स्थानीय सरकारको काम हो कि मन्त्रीको काम हो कि मन्त्रालयको काम हो?
उच्च अदालतमा होइन रिट दिएको रहेछ।
हाम्रो जुन यो ठेला व्यवसायीहरू छ, अन्य अनौपचारिक व्यवसायीहरू छ, तिनीहरूको साम्पत्तिक अधिकार हनन भएको हो कि होइन, त्यो आफैमा एउटा प्रश्नवाचक चिन्ह छ। उसलाई कुनै पनि प्रकारको सूचना नै नदिकन उसको अधिकार हनन गर्ने दूषित मनसाय राखेर उक्त कार्य गर्नु भनेको त्यो आफैमा एउटा आपराधिक गतिविधि हो। त्यस कारणले गर्दाखेरि यसको हामी घोर निन्दा गर्छौँ।
3 वर्षदेखि कर्जा लिएर म भाडा तिरिरहेको छु। के मेरो व्यवसायको केही औचित्य छैन? के म सुसाइड गरिहालौँ?
बेबी महतो से ओकर 3 गो दोकान तोड़ि देलकै आ बाकी दोकान छोड़ि देलकै, तऽ की बात छलै से छोड़लकै?
कहे के मतलब आधा दुकान सब छोड़ रहल है, आधा दुकान सब
पूरा छोड़ि देलकै, 3 गो तोड़ि देलकै।
बस उसो तपाईँहरू यहाँ किन भिड यसरी लाउनु भएको छ?
म यही गङ्गासागरको चाहिँ व्यवसायी होइन, मेरो पसल छ यहीँ। पसल अब छ के थियो पसल होइन, तर यो हटाउने कुरो सही हो, तर तरिका गलत हो, यस्तो हुनु परेन।
कस्तो तरिका भइदियो राम्रो?
पहिला त यहाँ त्यो नगरपालिकाको प्रमुख मेयरज्यूलाई आउनु पर्थ्यो, त्यसलाई टाइम दिनु पर्थ्यो र जग्गा पहिला जग्गा दिनु पर्थ्यो कि यो ठाउँमा तपाईँ सार्नु, यो ठाउँमा जानु होइन। त्यो केही गरेको छैन, डाइरेक्टै यो मन्त्रीज्यूले आउनुभयो। बालेन सरकार से बचे के लागि कर रहल है, जे बात है, जे भ्रष्टाचारी करने है ने, वो बचे के लागि कि ओली जी का पब्लिसिटी स्टंट योगी जी का कर रहल है, जे भारतीय वासी योगी है मुख्यमंत्री यूपी के है ना, यूपी के योगीनाथ जे अब ओकर कॉपी कर रहल, बुझु न, एकटा पब्लिसिटी कर रहल है। भित्र डर छ के, मनमा डर छ, ओली जस्तै मलाई नहोस् भनेर यस्तो डर छ के, किनकि फाइल खुल्छ नि, अब त्यो खर्चा भयो, अब 4-5 महिना भयो होइन, अब त्यो कतिमा केमा खर्चा भयो, अनि 10 लाख यो भत्काउनमा खर्चा भयो, 10 लाख उता बनाउनमा खर्चा भयो, र यता यता गाडीहरू कुद्यो, त्यसमा पेट्रोल के फल्ना चिल्ना, अब बिल त बनाउनु पर्नु फारी पर्यो। त्यही भएर यो गरेको होइन, किनकि यसको कुनै आवश्यकता थिएन। हामीहरूले टाइम दिन्छ भने हामीहरू आफै सार्थ्यो, तर प्रमुखले टाइम दिनु पर्थ्यो नि, डाइरेक्ट मन्त्रालयबाट त त्यो टाइम आउँदैन होइन। पहिला प्रमुखले मेयर साहेबले आफै टाइम दिनु पर्थ्यो, एक हप्ता 10 दिन वा एक महिना जतिको टाइम दियो भने उहाँ हामीहरू आफै सार्थ्यो। तर यस्तो गरेन, डाइरेक्टै आज आयो सिधा, हिजै आएको थियो होइन, हिजो हटाऊ भनेर 24 घन्टाको टाइम मात्रै दिइरहेको छौँ हामी।
तिनीहरूको संरक्षणको लागि आवाज उठाउनको लागि पनि हामी जस्तो व्यक्तित्व अगाडि आउनुपर्छ।
मेयर साहबले पहिला फोहोर व्यवस्थापन गर्नुपर्ने थियो, किन मधेसको राजधानी हो, कुनै पर्यटक आएर भनियो यस कस्तो फोहोरी जग्गाहरू, एकचोटि आएर अर्कोचोटि आउन मान्दै मान्दैन। काठमाडौँ जाँदाखेरि कहाँको मान्छे हो, ए जनकपुर कत्रो फोहोर जग्गा त्यो, काठमाडौँ साफ छैन, कत्रो फोहोरी।
जनकपुरको नागरिकलाई हेपिदिन्छ फोहोर भनेर।
फोहोरी कस्तो फोहोरी मान्छे हो,
अर्थात् मिथिलावासीलाई बाहिर जाने बित्तिकै फोहोरी मान्छे भनेर हेपिदिन्छ।
त्यही हो, फोहोरी मान्छे भनेर। काठमाडौँको मेयरले चाहिँ कत्रो साफ गरेको छ। नगरपालिकाको काम यो हुन्थ्यो भने पहिला सरसफाइ, जनकपुरलाई सुन्दर बनाउने पहिला सरसफाइ गर्नु पर्थ्यो। जति पोखरीहरू छ त्यसलाई सरसफाइ गरेर सुन्दरीकरण गर्ने। अरू मेयरको मात्र के हो, नौसा पोखरी मात्र त्यसो मेयरको सेन्टर हो। त्यो मटिहानीको नगरपालिकाको मेयरले कत्रो माथि पोखरीलाई चम्काइदिएछ, कत्रो सुन्दरीकरण गरिदिएछ। तर हाम्रो यो गङ्गासागरले यत्रो राम्रो पोखरी थियो, अहिले यो खदिया बनाएर छाडिदिएछ। यसको सुन्दरीकरण कहिले गर्ने मेयर साहब?
अर्थात् तपाईँहरूले हटाएको छ त्यसको दुःख छैन, हामीलाई व्यवस्थित गरेर देऊ।
व्यवस्थित गरेर देऊ। हट्यो भने म खुसी रहन्छु, जनकपुर सुन्दर बन्यो भने म आफै खुसी रहन्छु। कहाँ गएँ भने जनकपुरका मान्छे यत्रो सुन्दर भनेर भन्छ नि त, व्यवस्थित छैन भने के गर्ने?
मधेसलाई अब अरूले त हेपेकै हो वास्तवमा फोहोर भनेर, तर यसलाई व्यवस्थित गर्न कोही अगर जो युवा आएको छ, कोही मन्त्री आएको छ, कोही नेता आएको छ, कुनै पार्टीको होस्, मतलब छैन, काम गर्नेलाई सहयोग हुनुपर्छ, व्यवस्थित गर्नलाई सबले सहयोग गर्नुपर्छ।
होइन, यहाँ मान्छेको धर्ना के छ भन्दाखेरि हामीलाई हटाएको छ त्यसको दुःख छैन, हामीलाई हामी सडकमा आयो, हाम्रो घर परिवार अब कसरी चल्छ? यदि कसैलाई कुनै यत्रो दिनसम्म व्यापार गर्ने मान्छेलाई अहिले हटाइरहेको छ भने, या सुरुमै नै हटाउनु पर्थ्यो कानुन थियो भने, अहिले बिचमा आएर हटाइरहेछन्।
हो हो
हटाउनुको अर्थ त्यो घरको रोजगार मर्यो, कसैको घरको छोराछोरी पढिरहेको होला, रोटी चलिरहेको होला एक साँझको, उनीहरू त्यो पनि व्यवस्था गर्नु पर्यो नि।
हजुर। अब ठिक छ, तपाईँको कुरा भनेपछि वास्तव मानवताको आधारमा त्यो सोच्नुपर्ने विषय हो। तर के मानवता केही सीमित व्यक्तिको लागि मात्र हो कि जनकपुरको हरेक व्यापारीको लागि हुनुपर्छ? या हामी व्यापारी मेरो पनि एउटा जुत्ता पसल हो, 3 वर्षदेखि कर्जा लिएर म भाडा तिरिरहेको छु। के मेरो व्यवसायको केही औचित्य छैन? के म सुसाइड गरिहालौँ त्यो कर्जाको त्यो लगाएर, फाँसो लगाएर? के गर्ने भन्नु? हाम्रो यहाँ तपाईँ गुनासो पोस्नुहोस् न, यहाँ सटरवाला दुकानदारहरूलाई पनि सोध्नुहोस् न। हाम्रो आफ्नो पुर्खौली सम्पत्ति भएको व्यक्ति, हाम्रो मालिक, घरपट्टि मालिकले पेटी दियो किन? पेटी सरकारलाई दियो फुटपाथ बनाएर मान्छेलाई सहज रूपमा चल्नलाई कि कसैलाई व्यवसाय गर्नलाई? इभन मेरो पनि पसल छ, मैले फुटपाथमा बेचेर राखेर मिल्दैन हो। अब यो व्यवस्थित गर्ने कुरो, त्यो समन्वय गर्ने कुरो हो नगरपालिकासँग, जग्गा दिने काम नगरपालिकाको हो, व्यवस्थित गर्ने सबैले सहयोग गर्नुपर्छ। हामी जनकपुर धाम नागरिकले यो बुझ्नुपर्छ, यहाँ मान्छे पर्यटन किन आउने? पर्यटन आउँछ किनभने यो धार्मिक स्थल हो, यो माता जानकीको जन्मस्थल हो। मान्छे त्यही हेरेर विश्वभरिकै मान्छे यहाँ आउँछ भने त्यो के हामीले यो फोहोर देखाउनलाई हो कि यहाँको अव्यवस्थित जुन हाम्रो चलिरहेछ त्यही निरन्तरता दिने हो कि त्यसलाई व्यवस्थित गर्ने हो, सौन्दर्य बनाउने हो? जनकपुरमा पर्यटक एकचोटि आओस्, बारम्बार भनेर जाओस् कि जनकपुर जस्तो सुन्दर स्थल, धार्मिक स्थल भनेको जनकपुर हो, त्यो हुनुपर्ने हो नि त। अब रह्यो कुरा अब रोजगारको कुरा, त्यहाँ हाम्रो पनि यहाँ तपाईँको व्यापार सङ्घमा जानुहोस्, 2800 समथिङ मतदाता पहिला पनि थियो, अहिले थप भएको छ। त्यो मतदाताको व्यवस्था कसले गर्ने हो?
हम लोन केना सधेबै? लोन के मंत्री सधेतै? ई मंत्री सधेतै?
सबसे पहिले बात ओकर काम है, मंत्री के काम है करे के कि मेयर के काम है?
नगरपालिका के काम है ना, मेयर के काम है ना।
एते दिन से केला नहीं अलिया। आ सबसे पहले बात हटावे से पहले व्यवस्था कलकै है सब आए से पहले कुछ न सबके, खाली गरीबे सबके मारते सब।
हटाउनुभन्दा अगाडि व्यवस्थित हुनु पर्यो।
किन गरेन त्यो कुरा त पहिले हो नि। आ यो काम उसको हो कि मेयरको काम हो?
आ ओहिमे चूड़ी लठी सब है, दुनू तीनू कटघरा उठा के लगल है। ओ कतऽ लगल ओकरा से पूछियो, ओ मंत्री कतऽ लगल हमर तीनू कटघरा, ओकरा से कथी के दुश्मनी है? एते कटघरा नहि उठेलकै, तीनू कटघरा केला उठेलकै पूछियो तऽ ओकरा से। इहे बात ओकरा से पूछै छियै, हमरा बैंक के लोन सब के सधेतै पूछियो। बेबी महतो से ओकर 3 गो दुकान तोड़ि देलकै आ बाकी दुकान छोड़ि देलकै, तऽ की बात छलै से छोड़लकै?
कहे के मतलब आधा दुकान सब छोड़ रहल है, आधा दुकान सब
पूरा छोड़ि देलकै, 3 गो तोड़ि देलकै, कैला तोड़लकै? ओकर निचोड़ होय पड़लै ने।
अहाँ कहै छी दुश्मनी, की बात के दुश्मनी, केकरा से दुश्मनी, केना दुश्मनी, कहिया से दुश्मनी?
की दुश्मनी? हाँ, की दुश्मनी छलै आ पूछियो ओकरा से, फकीरा महतो से।
अहाँ कऽ रहल छी।
हाँ तऽ हमरा पर दुश्मनी छलै तब तोड़लकै, तीनू कटघरा उठा के लऽ गेलै तऽ बाकी कैला छोड़ि देलियै? ओकरो तोड़ियौ ने। हाँ।
पार्किङहरू अहिले जुन हामी हेर्दैछौँ, पार्किङको समस्या आइराख्दाखेरि किन जनसङ्ख्या बढेको छ, जनसङ्ख्या बढेको कारणले गर्दाखेरि भेहिकल्सहरू समेत त्यसको सङ्ख्यामा चाहिँ बढोतरी भएको छ र भेहिकल्सहरू बढ्दाखेरि त्यसलाई व्यवस्थापन गर्न पनि जरुरी छ। जसरी उक्त भेहिकल्सहरूलाई व्यवस्थापन गर्ने अहिले वातावरण सृजित भएको छ, त्यस्तै यिनीहरूको लागि पनि एउटा छुट्टै वातावरण बनाउन अत्यन्त जरुरी रहेको छ। उक्त पक्षले मलाई त्यसमा वकिलको हैसियतले चाहिँ नियुक्ति गरेको हो। मैले उसको अधिकार संरक्षण गर्नको लागि आज बहस पैरवी गरेको थिएँ। म महावीर कुमार शाह लगायत अर्को कमलेश पजियार अनि एउटा अझै वकिल साहब विवेक कुमार ठाकुर समेत रहनुहुन्छ, त्यसमा बहस गर्यो र त्यहाँ छलफल पेशीको लागि चाहिँ पुनः त्यो बहसको क्रममा छलफल पेशीको लागि पुनः अहिले चाहिँ पेशी दिइएको छ र जुन छलफल पेशी चाहिँ 20 गते हुने हो। अहिले खासै अन्तरिम चाहिँ दिइएन, तर छलफल पेशीको लागि चाहिँ अर्को पेशी चाहिँ तोकियो, त्यसमा आदेशमा तिनीहरूलाई झिकाइएको छ। हामीले आशा गर्छौँ हामी अधिकारको लागि लड्दैछौँ, मान्छेको अधिकार हनन हुन्छ भने अधिकारको लागि मान्छे लड्छ, लडाइँ जारी नै रहनेछ। उक्त निर्णय भनेको अदालतको काम हो। हाम्रो आशा चाहिँ के छ भने व्यक्तिको अधिकार नगुमोस्, किनभने यहाँ हाम्रो संविधानले मौलिक अधिकार दिएको छ, रोजगारीको अधिकार दिएको छ, खाना लाउन अधिकार दिएको छ, साम्पत्तिक अधिकार दिएको छ र जुन हाम्रो जुन यो ठेला व्यवसायीहरू छ, अन्य अनौपचारिक व्यवसायीहरू छ, तिनीहरूको साम्पत्तिक अधिकार हनन भएको हो कि होइन, त्यो आफैमा एउटा प्रश्नवाचक चिन्ह छ। उसलाई कुनै पनि प्रकारको सूचना नै नदिकन उसको अधिकार हनन गर्ने दूषित मनसाय राखेर उक्त कार्य गर्नु भनेको त्यो आफैमा एउटा आपराधिक गतिविधि हो। त्यस कारणले गर्दाखेरि यसको हामी घोर निन्दा गर्छौँ। व्यवस्थापन गर्न जरुरी छ, तर व्यवस्थापनको नाममा विस्थापन गर्न जरुरी छैन। किनभने यसको एउटा तर्क चाहिँ के छ भने हाम्रो अन्तर्राष्ट्रिय सन्धिहरू छ, त्यसमा निर्देशिका जारी भएको छ। त्यो निर्देशिकामा के भनेको छ भने अनौपचारिक जुन व्यवसायीहरू छ तिनीहरूको व्यवसायीलाई संरक्षण गर्ने। अनौपचारिक व्यवसाय हामी कसलाई भन्ने त भने जुन ठेला चलाउने मान्छे हो, जुन फुटपाथमा आफ्नो काम गरेर आफ्नो जीवनयापन गर्दैछ, तिनीहरू भनेको अनौपचारिक व्यापारीहरू हुन्। तिनीहरूको पनि संरक्षण गर्न राज्यको दायित्व हो। राज्य के को लागि हो? जनताको संरक्षण गर्नको लागि, तिनीहरूको अधिकारको रक्षा गर्नको लागि, न कि दमन गर्नको लागि। कार्ल मार्क्सले भनेको छ नि त, कार्ल मार्क्सले के भनेको छ भने अधिकार भनेको संरक्षित हुन्छ, तर यहाँ के भने कार्ल मार्क्सले के भनेको छ भने जुन हायर क्लास अफ पिपुल छ उसले लोअर क्लास अफ पिपुललाई के भन्छ दमन जब गर्छ नि त्यसको लागि कानुन निर्माण गरेको छ भनेर कार्ल मार्क्सले भन्छ। यहाँ पनि ठ्याक्कै त्यही भइरहेछ। माथिल्लो तहको मान्छे तल्लो तहको मान्छेलाई दमन गरिराखेको छ। यहाँ जो सामान्य रोजगारी गर्ने मान्छेले रोजगार गर्यो भने अधिकार तिनीहरूको हनन भएको उल्टै राज्यले भन्ने, किनभने त्यहाँ जरुरी छ। तर जुन साँगुरो बाटोहरू छ त्यसलाई चाहिँ फराकिलो नबनाउने, बनाओस् न फराकिलो, हामी साथ दिन्छौँ, तर त्यो कार्य नगर्ने। किन नगर्ने? किनभने त्यहाँ हात छ नि कसैको त। तर यहाँ गरिब जनताको लागि कसले बोलिदिने? तिनीहरूको अधिकार संरक्षण कसरी हुन्छ? त्यो दायित्व भनेको राज्यको हो, तर त्यो भइराखेको छैन। बेन्थमले भनेको छ कानुन भनेको के हो? धेरैभन्दा धेरै खुसी जब मान्छे हुन्छ त्यसको लागि कानुन निर्माण हुन्छ। Law is something that benefits to the maximum number of people भनेर जेरेमी बेन्थमले भन्छ। तर यहाँ हेर्नुहोस् न, यहाँ खुसी के छ? खुसी के छ? यहाँ सुन्दरता हो। भोकभन्दा ठुलो खुसी भनेको सुन्दरता हो। सुन्दरता जरुरी छ, तर के को साथमा सबै समानतायुक्त समताको अधिकार संरक्षण भयो भने त्यहाँ हामी साथ छौँ। तर एउटाको अधिकार हनन गर्ने, व्यवस्थापनको नाममा विस्थापन गर्ने भने तिनीहरूको बच्चा कहाँ जान्छ? मेरै जुन पक्ष छ ऊ अहिले एक्लो कमाउने व्यक्ति हो, ऊ एउटा एक्लै कमाउने व्यक्ति हो, पुरा परिवारको सहारा हो ऊ। उसको अधिकारै हनन गरिदिइसकेपछि ऊ कहाँ जान्छ? म नै यहाँ अहिले कालो कोट लगाएर म पनि त्यही वर्गबाट म आएको हो। 10 वर्ष पहिला म पनि त्यही फुटपाथमा काम गरेर पढाइ गरेको हो र आज म कालो कोट लगाइराखेको छु। यदि त्यो वर्गको यदि मैले संरक्षण गर्नको लागि प्रयास गरिनँ भने त्यो मेरो लागि लज्जास्पद कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि तिनीहरूको संरक्षणको लागि आवाज उठाउनको लागि पनि हामी जस्तो व्यक्तित्व अगाडि आउनुपर्छ।
भन्दा चाहिँ 25 वर्ष अगाडिदेखि मेरो बुवा चाहिँ पसल लगाउँदो रहेछ, महावीर चोकमा ठेलामा पसल गर्दै रहेछ होइन। आज चाहिँ 2-4 दिनदेखि अब नगर प्रहरी गृहमन्त्रीहरू चाहिँ आउँदाखेरि धाक धम्की दिन्छन् रे साइड गर, यहाँ चाहिँ यत्रो पार्किङ स्थल चाहिँ, पार्किङ स्थलमा चाहिँ पार्किङ हुँदैन, नराम्रो सरसफाइ केही छैन। अनि ठेला हटाऊ ठेला हटाऊ मात्र यहाँ भनिरहेछ सबै नगर प्रहरी बलले। दोकान चाहिँ व्यवस्थित गरेर अनि हामीलाई हटाऊ।